नमस्कार साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई ब्रोकर नम्बर 58 को नासा एक्स टिएमएस चाहिँ हामीले कसरी चलाउने र ब्रोकरले अहिले नयाँ इन्टरफेसमा ल्याएको यो ब्रोकर एकाउन्ट चाहिँ हामीले चलाउँदाखेरि के कस्ता फिचर्सहरू एभाइलेबल रहेका छन् र हामीले कसरी यसमा चाहिँ लगइन गर्न सकिन्छ भनेर चाहिँ सम्पूर्ण इन्फर्मेसन्स दिन गइरहेको छु। र अहिले हामीले नासाको नयाँ टिएमएस मार्फत चाहिँ ब्रोकर एकाउन्ट कसरी बनाउने भनेर पनि तपाईहरुलाई जानकारी गराउनेछु है त। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो भिडियोमा तपाईलाई जिरोदेखि नासाको नयाँ टिएमएस अर्थात् नासा एक्समा चाहिँ हामीले कसरी लगइन गर्ने र यसमा के कस्ता फिचर्सहरू रहेका छन् भनेर सम्पूर्ण इन्फर्मेसन्स दिनेछु। भिडियोलाई सुरु गरौँ। सबैभन्दा पहिले त तपाईँ गुगल तथा क्रोम जुनसुकै ब्राउजरमा आउनुहोला र यहाँनिर तपाईँले सर्च बारमा आएर चाहिँ नासा सेक्रेटरी भनेर सर्च गर्नुहोला। नासा सेक्रेटरी भनेर सर्च गर्ने बित्तिकै यस किसिमको यो इन्टरफेस आउनेछ र यहाँनिर तपाईँले नासा सेक्रेटरी भन्ने यस्तो किसिमको अप्सन्स पाउनुहुनेछ सबैभन्दा माथि र यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि चाहिँ सबैभन्दा पहिले तपाईँले एकाउन्ट बनाउनु भएको छैन भने रजिस्टर भन्ने अप्सनमा क्लिक गर्नुहोला। रजिस्टर भन्ने अप्सनमा यसरी क्लिक गरेर यहाँबाट तपाईँले रजिस्टर गरिसकेपछि चाहिँ अघिल्ला स्टेपतिर पुग्न सक्नुहुन्छ र त्यस पछाडि तपाईँलाई डिटेलहरू फिलअप गर्ने एउटा लिङ्क चाहिँ इमेल मार्फत आउनेछ है। र तपाईँले आफ्नो सम्पूर्ण डिटेल्सहरू फिल गरेर चाहिँ टिएमएस एकाउन्ट बनाउनलाई सक्नुहुनेछ। यो टिएमएस एकाउन्ट बनाउने तरिका भयो। अब यो सँगै तपाईसँग पुरानो टिएमएस छ र बनाइसक्नु भएको थियो र तपाईँले चाहिँ पुरानो इन्टरफेसबाट चलाइरहनु भएको थियो, तर नासाले चाहिँ अहिलेको अवस्थामा ब्लक गरेको छ भनेर चाहिँ इमेल गरेको छ र तपाईँलाई चाहिँ नयाँमा लगइन हुनुपर्ने छ भने कसरी गर्ने भनेर सिकाउनेछु। अब तपाईँ नयाँ टिएमएसमा आउनको लागि चाहिँ trade smart and faster with NASA X भन्ने अप्सन चाहिँ यहाँनिर छ र न्यू भनेर सोधेको छ है। New to NASA X, open your trading account for free भनेर भनिरहेको छ। यदि तपाईँले न्यू यसमा लगइन गर्न चाहनुहुन्छ भने पनि, पुरानो टिएमएस छ भने पनि यो स्टार्ट भन्ने अप्सनमा यसरी क्लिक गर्नुहोला र यहाँनिर तपाईँले डिटेल फिल गर्नुहोला। आफ्नो पुरानो टिएमएसमा भएको इमेल एड्रेसहरू सबै विवरण चाहिँ राखिदिनु पर्ने हुन्छ। र राखिसकेपछि तपाईँले चाहिँ अब पहिले चाहिँ तपाईँले क्लाइन्ट कोडहरू राखेर क्याप्चा फिलअप गरेर लगइन गर्नुहुन्थ्यो भने अब चाहिँ तपाईँले इमेल राखेर र पासवर्ड राखेर सजिलैसँग यसमा चाहिँ साइन इन गर्न सक्नुहुनेछ है। अब म यहाँ साइन इन गरेर देखाउनेछु तपाईँहरूलाई। र यसरी मैले साइन इन गरेँ। साइन इन गरिसकेपछि यस किसिमको इन्टरफेस चाहिँ यहाँनिर आउनेछ साथीहरू। अब यहाँनिर धेरैवटा फिचर्सहरू रहेका छन्। म तपाईँहरूलाई प्रत्येक फिचर्सको बारेमा चाहिँ इन्डिभिजुअल जानकारी दिनेछु है। यो ड्यासबोर्ड चाहिँ नासा एक्सको रहेको छ र यहाँनिर नेप्से भनेर यहाँनिर आएको छ। प्रत्येक सेकेन्डको मोमेन्टमहरू चाहिँ यो नो डाटा here भन्ने अप्सन आएको छ नि, यहाँनिर चाहिँ देखाउनेछ है। प्रत्येक मार्केट चाहिँ लाइभ चलिरहेको बेलामा एभ्री सेकेन्डको चाहिँ लाइभ मार्केट यहाँनिर देखिनेछ। त्यस पछाडि अहिले हामी होममा छौँ। होमको सबैभन्दा माथितिर यहाँनिर हेर्नुहोला, माथितिर चाहिँ नेप्सेको इन्डेक्स देखाउनेछ। गत हप्ताको अन्तिम कारोबार दिन नेप्से 3.76 अङ्कले वृद्धि भएको थियो र जुन चाहिँ 0.13% हुन आउनेछ। र यहाँ सेन्सिटिभ इन्डेक्स पनि देखाएको छ। सेन्सिटिभ इन्डेक्स 0.31%को वृद्धि भएको छ र सेन्सिटिभ इन्डेक्स चाहिँ 0.06%को वृद्धि भएको छ। र माथितिर टर्नओभर देखाउनेछ भने तलतिर चाहिँ भोलम देखाउनेछ है त। माथितिर यति इन्फर्मेसन्सहरूले तपाईँले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। अब यो सँगै तपाईँले दायाँतिर चाहिँ सबैभन्दा माथि डेट पाउनुहुनेछ र यहाँनिर अहिले मार्केट कुन अवस्थामा छ, कन्टिन्यू सेसनमा छ कि क्लोज सेसनमा छ कि प्री ओपनिङ सेसनमा छ कि स्पेसियल प्री ओपनिङ सेसनमा रहेको छ, के कस्तो अवस्थामा रहेको छ भनेर देखाउनेछ। कन्टिन्युस मार्केट हो भने कन्टिन्युस मार्केट, ओपन मार्केट हो भने ओपन मार्केट भनेर देखाउनेछ है त। कन्टिन्यू मार्केट, त्यसै गरी चाहिँ प्री ओपनिङ सेसन्स मार्केट भनेको के हो र यसै गरी हामीले अन्य मार्केट जस्तै स्पेसियल प्री ओपनिङ सेसन्स भनेको के हो भनेर मैले अलमोस्ट पुरानो भिडियोहरूमा जानकारी गराइसकेको छु। यदि तपाईँलाई कन्फ्युजन छ भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। यस पछाडि यहाँनिर डिपी होल्डिङ भनेर चाहिँ देखाएको छ है त। Total amount of LTP CP भनेर भनेको छ। यहाँनिर चाहिँ total amount of last transactions price भनेर देखाएको छ 6482 रुपियाँ र टोटल नम्बर अफ होल्डिङ भनेको चाहिँ 1 रहेको छ है त। मैले एउटा मात्र कम्पनीको सेयर चाहिँ होल्ड गरेको छु र यो कम्पनीको सेयर चाहिँ टुडे गेन भनेको छ। आज कारोबार नभएको कारणले गर्दा गेन अर लस देखाएको छैन र कारोबार ओपन भएको दिनको अन्तिममा चाहिँ तपाईँको कति गेन भएको छ या कति लस भएको छ भनेर यहाँनिर देखाउनेछ। यदि तपाईँसँग डिपी होल्डिङमा एकभन्दा बढी कम्पनी छन् भने यहाँनिर दुईवटा, तिनवटा, चारवटा जति कम्पनी छन् त्यतिवटा देखाउनेछ है।
र मार्केट समरीको कुराकानी गर्नेछु। यहाँनिर मार्केट समरीमा चाहिँ टर्नओभर देखाउनेछ, कतिको कारोबार भइरहेको छ, त्यसै गरी टोटल ट्रेड सेयर तपाईँले कति किन्नु भएको छ, त्यसै गरी कति स्क्रिप्ट चाहिँ ट्रेडेड भएको छ, अर्थात् कति बेच्नु भएको छ, कति मूल्यको बेच्नु भएको छ, त्यो सबै कुराहरू चाहिँ यहाँनिर देखाउनेछ है त। कतिको कारोबार भइरहेको छ भनेर मार्केट समरी चाहिँ यहाँनिर देखाउनेछ है। त्यस पछाडि तलतिर आइसकेपछि यहाँनिर my collateral summary भनेर देखाएको छ। यहाँनिर तपाईँको कोलेट्रोल कति अभाइलेबल छ भनेर देखाउनेछ। अहिले कोलेट्रोल 0 छ, युटिलाइजमा युटिलाइज कति प्रयोग गर्नुभएको छ भनेर देखाउनेछ र अभाइलेबलमा बाँकी रहेको कोलेट्रोल्स देखाउनेछ र समग्रमा टोटल कोलेट्रोल यहाँनिर देखाउनेछ है त। र यो सँगै चाहिँ यहाँनिर तपाईँले my trade summary भन्ने अप्सन पाउनुहुनेछ। यसमा तपाईँले कुनै कम्पनीको सेयर बेच्नु भएको छ या किन्नु भएको छ भने यो my trade समरीमा देखाउनेछ है। र ट्रेड सेयरमा यहाँनिर कति किता किन्नु भएको छ देखाउनेछ र स्क्रिप्टेडमा पनि देखाउनेछ, कतिवटा स्क्रिप्ट लिनुभयो, दुईवटा, तिनवटा, चारवटा कम्पनी या कतिवटा कम्पनीको लिनुभएको छ त्यहाँनिर देखाउनेछ भने बाई काउन्टमा बाई काउन्ट हुन्छ, कतिवटा किन्नु भएको छ र सेल काउन्टमा चाहिँ सेल कतिवटा बेच्नु भएको छ यहाँनिर देखाउनेछ। त्यसै गरी बाई समरीमा कति एमाउन्टको किन्नु भएको छ त्यो देखाउनेछ र सेल समरीमा कतिको बेच्नु भएको छ त्यो देखाउनेछ है त। र तपाईँले टोटल टर्नओभर कति रहेको छ भनेर पनि देखाउनेछ तपाईँको कारोबारको है। र यो सँगै तलतिर अब तपाईँहरूलाई यहाँनिर टप गेनर भनेको छ र जुन दिन कारोबार भएको छ त्यो दिनका टप गेनर कम्पनीहरू देखाउनेछ। यो गत हप्ता बिहिबार कारोबार भएका र टप गेनर कम्पनीहरूको लिस्ट यहाँनिर देखाइरहेको छ। र यसै गरी टप लुजर कम्पनी भनेर यहाँनिर देखाउनेछ। त्यसै गरी यहाँनिर राइट साइडमा चाहिँ टप टर्नओभर र अर्को भनेको चाहिँ टप भोलम भनेर देखाउनेछ। अहिले टर्नओभरमा रहेको छ, कति धेरै मूल्यमा चाहिँ कुन कम्पनीको कारोबार भयो भनेर यहाँनिर देखाइरहेको छ है त। यसरी हामीले टप टर्नओभरमा चाहिँ राधी कम्पनी देख्न सकिन्छ। यसको एमाउन्ट यहाँनिर रहेको छ, value of amount, last transactions price रहेको छ, चेन्ज कति पर्सेन्टले भएको छ र प्रिभियस क्लोज कतिमा भएको छ भनेर यहाँनिर देखाउनेछ। प्रिभियस क्लोज भनेको हिजोको कारोबार कतिमा क्लोज भएको थियो त्यो देखाइरहेको छ है। र टप भोलममा चाहिँ कुन कम्पनीको स्क्रिप्ट सबैभन्दा धेरै, टप भोलममा यसरी क्लिक गर्ने बित्तिकै देखाउँछ है साथीहरू, कुन कम्पनीको सेयर धेरै कारोबार भयो भनेर देखाउनेछ। सबैभन्दा धेरै एनजिपिएल देखाएको छ र यति भोलम छ, जस्तै 16,52,546 किताको कारोबार भएको थियो। लास्ट ट्रान्जेक्सन प्राइस भनेको 446 रुपियाँ 5 पैसामा भएको थियो भने 6.27% चाहिँ चेन्ज भएको छ है त। यसको सेयर मूल्य चाहिँ 6.27 अङ्कले वृद्धि भएको हामीले देख्न सकिन्छ। यो चाहिँ प्रतिशतमा हो। र यो सँगै चाहिँ तपाईँले 419 रुपियाँ चाहिँ प्रिभियस क्लोज थियो भनेर थाहा पाउन सक्नुहुन्छ। यस पछाडि म तलतिर स्क्रोल डाउन गर्न आएँ। तलतिर स्क्रोल डाउन गर्दा यहाँनिर तपाईँले इन्डेक्स वाच लिस्ट भन्ने अप्सन्स पाउनुहुनेछ। यहाँनिर इन्डेक्स वाच लिस्ट जुन मैले तपाईँहरूलाई यहाँनिर चाहिँ पिक गरिदिइरहेको छु र यसमा तपाईँले विभिन्न सेक्टरहरू देख्न सक्नुहुन्छ है। यहाँनिर धेरैवटा सेक्टरहरू रहेका छन्। नेप्सेमा कारोबार गर्ने धेरैवटा सेक्टरमध्ये डेभलपमेन्ट ब्याङ्क सेक्टरको चाहिँ सेयर मूल्य 66.17 अङ्कको वृद्धि भएको छ, अर्थात् 1.06% वृद्धि भएको छ है त। यसै गरी यहाँनिर चाहिँ अन्य विभिन्न सेक्टर रहेका छन्, कुन सेक्टर बढ्यो कुन सेक्टर घट्यो भनेर तपाईँले यहाँबाट चेक गर्न सक्नुहुन्छ। जस्तै हरियो भएका सेक्टरहरू चाहिँ बढेका हुन् र रातो भएको सेक्टरहरू चाहिँ घटेका हुन् भनेर तपाईँले यहाँबाट कुन सेक्टरको सेयर मूल्य आज बढ्यो कुन सेक्टरको घटेको छ भनेर चाहिँ थाहा पाउन सक्नुहुन्छ है। यो सँगै डिपी वाच लिस्टमा तपाईँले कुनै कम्पनीहरूको चाहिँ सेयरहरू चाहिँ राख्नुभएको छ या तपाईँसँग कम्पनीको सेयरहरू छ भने चाहिँ त्यो देखाउनेछ। आफूसँग भएको होल्डिङ सेयर्सहरूको कम्पनीको नाम चाहिँ यहाँनिर सो हुन जानेछ। मसँग एउटा मात्र अर्थात् यो ब्रोकर एकाउन्टमा एउटा मात्र भएको कारणले गर्दाखेरि टिटिएल्स रहेको छ र ट्रेड टावर कम्पनी लिमिटेडको रहेको छ। यसको एलटिपी यहाँ देखाउँछ, हाई कतिसम्म पुगेको छ देखाउँछ, त्यसै गरी लो कतिसम्म छ त्यो पनि देखाउँछ र ओपन देखाउनेछ, त्यसै गरी क्लोजिङ प्राइस देखाउनेछ र चेन्ज प्रतिशत पनि देखाउनेछ। आज कारोबार नभएको कारणले यहाँ चेन्ज प्रतिशत देखाइरहेको छैन है। र my watch लिस्टमा तपाईँले कुनै कम्पनीको सेयर वाचमा राख्नुभएको छ भने चाहिँ यहाँनिर देखाउनेछ है त। यो चाहिँ प्रत्येक कारोबार दिनमा चेन्ज हुन जानेछ र यहाँनिर डिफिकल्टमा तपाईँले माई इन्डेक्समा चाहिँ कुनै कम्पनीहरू वाचमा राख्न पनि सक्नुहुन्छ र तपाईँले एड गरेर यहाँनिर ल्याउन पनि सक्नुहुन्छ। र यो सँगै अब यता तपाईँले साइडमा देख्न सक्नुहुन्छ न्युज एन्ड एनाउन्समेन्ट भन्ने अप्सन्स पनि पाउनुहुनेछ है। र अन्य विभिन्न इन्फर्मेसन्सहरू पनि यहाँबाट तपाईँले प्राप्त गर्नलाई सक्नुहुनेछ। यो भयो इन्फर्मेसन साइड र होममा यति मात्र ड्यासबोर्डमा चाहिँ इन्फर्मेसन्सहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। अब यो सँगै चाहिँ तपाईँले आफूसँग भएको स्क्रिप्टहरू थाहा पाउनको लागि यो अर्डर भन्ने अप्सन्समा क्लिक गर्नुहोला। यहाँबाट तपाईँले कुनै कम्पनीको सेयर बेच्न या किन्न पनि सक्नुहुनेछ।
यतातिर तपाईले बाई एन्ड सेलको अप्सन्स पाउनुहुनेछ। यहाँनिर तपाईले बाई एन्ड सेलको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। र यहाँ सबैभन्दा माथि चाहिँ यहाँ लेफ्ट साइडमा तपाईले मार्केट वाच भन्ने अप्सन्समा चाहिँ अहिले डिफिकल्ट भनेर आइरहेको छ। र यो डिफिकल्ट भन्ने अप्सन्समा चाहिँ तपाईले कुनै कम्पनी हेर्न चाहनु भएको छ भने यसमा नाम राख्न सक्नुहुन्छ। जस्तै सानवी कम्पनीको तपाईले सेयर हेर्न चाहनु भने यसरी सानवी टाइप गर्नुहोला, यहाँनिर यसको डिटेल आउनेछ है। जस्तै सानवीको 577 रुपियाँ 9 पैसामा कारोबार भइरहेछ। हिजो 9.9% को चाहिँ सेयर मूल्य वृद्धि भयो, अर्थात् 52.50 अङ्कको सेयर मूल्य वृद्धि भएको छ। र यहाँनिर टप 5 बायर, टप 5 सेलर देख्न सक्नुहुन्छ। र डे ओपन कतिमा भएको थियो भनेर यहाँ देखिन्छ। त्यसै गरी डे हाई, डे लो, त्यसै गरी 52 हप्ताको लोएस्ट र 52 हप्ताको हाइएस्ट, त्यसै गरी चाहिँ भोलम कति भयो हिजोको दिनभरिमा चाहिँ, अर्थात् अन्तिम कारोबार दिनमा कतिको भोलम आएको छ, कति किता कारोबार भयो, 690 किता। र एलटिक्यू भनेको लास्ट ट्रान्जेक्सन क्वान्टिटी कति भएको थियो भनेर, अन्तिम कारोबारमा कति किता कारोबार भयो भनेर 10 किता, र कति बेला भयो भनेर एलटिटी अर्थात् लास्ट ट्रान्जेक्सन टाइम पनि यसरी देखाउनेछ है त। र टोटल टर्नओभर हिजोको यति रहेको छ र एभरेज प्राइस भनेको 576 रुपियाँ 41 पैसा रहेको छ। र 576 रुपियाँ 41 पैसा भनेको आगामी दिनको चाहिँ यो एभरेज प्राइसले चाहिँ एलटिपी निर्धारण हुन जानेछ है त। यस्तो रहेको छ। र अब तपाईले यो कम्पनीको सेयर बेच्नको लागि चाहिँ या किन्नको लागि अब यहाँनिर स्क्रिप्टमा नाम आइसकेको छ, माथितिर यसरी डिटेल आएको छ। अहिले हामी कन्टिन्यू सेसन्समा रहेका छौँ र प्रोडक्ट टाइप सिएनसी रहेको छ। अब तपाईले कति किता किन्न चाहनुभएको छ यो क्वान्टिटी भन्ने यो बक्सामा तपाईले क्वान्टिटी राखिदिनु होला। र यसै गरी तपाईले यो लो एन्ड हाइएस्टको रेटमा चाहिँ राख्नुपर्ने हुन्छ। जस्तै तपाईले प्राइस राख्दाखेरि चाहिँ 566 रुपियाँ 4 पैसादेखि लोएस्ट प्राइस र 589 रुपियाँ 40 पैसासम्म चाहिँ तपाईले हाइएस्ट प्राइसमा चाहिँ अर्डर राख्न सक्नुहुनेछ है त। ल भ्यालिडिटी भनेको 1 डेको हुन आउनेछ र भ्यालिडिटी टिलमा तपाईले भोलि पर्सि या एक हप्तासम्म पनि राख्न सक्नुहुनेछ। कुनै एउटा स्क्रिप्टलाई किन्नको लागि एउटा भ्यालिडिटी रेन्ज राख्नुहुन्छ भने अर्थात् रेट राख्नुहुन्छ भने है। त्यस पछाडि एलटिटी के अरे एलएमटी भन्ने अप्सन्स रहेको छ, एमकेटी भन्ने, यहाँ तपाईले केही पनि चेन्ज गर्नु पर्दैन। र एस्टिमेटेड टोटल भनेको तपाईले कति किता चाहनु भएको छ। अहिले यो मार्केट चाहिँ बन्द भएको कारणले गर्दा यहाँनिर देखाइरहेको छैन, नत्र म त्यो पनि देखाउने थिएँ। र यसको बारेमा पनि डिटेल जानकारी समेतको भिडियो छ साथीहरू, माथि आई बटनमा या डिस्क्रिप्सन सेक्सनमा पनि राखिदिनेछु। त्यो भिडियो पनि तपाईले हेरेर अर्डर कसरी राख्ने भनेर जान्न सक्नुहुन्छ है त। र तपाईले कति किता किन्दै जानुभएको छ त्यसको चाहिँ कति मूल्य हुन आउँछ भनेर एस्टिमेटेड टोटलमा देखाइदिनेछ है त। 10 किता गर्न चाहनुहुन्छ भने कति पैसा पर्ने रहेछ भनेर चाहिँ अटोमेटिकली आउनेछ। र त्यसै गरी तपाईसँग एभाइलेबल रहेको कोलेट्रोल चाहिँ कति रहेको छ भनेर यहाँनिर देखाउनेछ र जसको कारणले तपाईलाई सेयर किन्न सजिलो हुन्छ। र यदि तपाई बेच्दै हुनुहुन्छ भने कति किता तपाईसँग चाहिँ एभाइलेबल छ भनेर पनि यहीँ देखाउनेछ, यो जुन पुरानो टिएमएसमा चाहिँ देखाउँदैन थियो है। र अर्को स्टकको इन्फर्मेसन चाहिँ यहाँनिर एभरेज प्राइस देखाइदिनेछ, त्यसै गरी डे हाई देखाउनेछ, डे लो देखाउनेछ, प्रिभियस क्लोज, त्यसै गरी भोलम र टर्नओभर पनि यहाँनिरबाट देखाउनेछ है त प्रष्टैसँगले। र तपाईले कुनै कम्पनीको यो टप 5 बायर, टप 5 सेलर भनेको यतापट्टि मैले बताइसकेँ तपाईहरुलाई। र यसै गरी चाहिँ तपाईले अर्डर राख्नुभएको छ र त्यो अर्डर चाहिँ बाई भयो कि सेल भयो कि भएन भनेर चाहिँ यहाँनिर अर्डर बुक भन्ने अप्सनमै देखाउनेछ। र यहाँनिर स्ट्याटसमा तपाईको सेल भनेर देखायो भने सेल सक्सेस भयो भने चाहिँ यहाँ बस्दैन। यदि सेलिङ स्ट्याटस छ भने चाहिँ तपाईले बेच्न चाहेको, त्यसै गरी चाहिँ यसलाई बाइङ छ भने चाहिँ बाइङ स्ट्याटसमा देखाउँछ र स्ट्याटसमा सक्सेसहरू पनि देखाउँछ है त। यहाँनिरबाट तपाईले चाहिँ कलमको आइकन आउनेछ। यदि तपाईले अर्डरलाई एडिट गर्न चाहनुहुन्छ भने, अर्थात् सेयर मूल्य बढेर गयो, तपाईले चाहिँ कम मूल्यमा राख्नुभएको थियो भने चाहिँ अब एडिट गरेर बढी मूल्यमा बनाउन चाहनुहुन्छ भने पनि यहाँबाट इजिली तपाईले एडिट गरेर चाहिँ बढाउन सक्नुहुनेछ है त। अर्को एउटा भनेको यसमा चाहिँ तपाईले कोलेट्रोल कसरी लोड गर्ने भनेर जान्नको लागि चाहिँ यो फन्ड भन्ने अप्सन छ, यसमा आउनुपर्ने हुन्छ है। यो फन्ड भन्ने अप्सन्समा आइसकेपछि साथीहरू यस किसिमको इन्टरफेसमा चाहिँ यो खुल्न जानेछ। Welcome to the wallet tour guide भनेर यसरी आएको छ। नेक्स्ट गरिदिएँ मैले। यहाँनिर यो कसरी हामीले यसलाई चलाउन सकिन्छ, कसरी चाहिँ हामीले यो फन्डहरूलाई चाहिँ यो यहाँनिर कोलेट्रोल लोड गर्ने भनेर चाहिँ यहाँनिर जानकारी दिइरहेको छ। यहाँ टोटल यो ट्रान्जेक्सन समरी पनि देखाउनेछ। मैले यसमा कुनै पनि कोलेट्रोल लोड नगरेको कारणले यहाँनिर 00 नै देखाइरहेको छ साथीहरू। अब यहाँनिर चाहिँ आफ्नो नाम र कोलेट्रोल देखाउनेछ, यहाँ 00 छ। एभाइलेबल मनीमा अभाइलेबल कोलेट्रोल देखाउनेछ र नन क्यास कोलेट्रोल तपाईलाई चाहिँ ब्रोकरले लिमिट दिएको छ भने त्यहाँ पनि देखाउनेछ है त। र अनअभाइलेबल सेल भनेर यहाँनिर अनबिलिङ सेल्स भनेर यहाँनिर चाहिँ देखाएको छ है त, 0 भनेर। र यदि तपाईँ कोलेट्रोल लोड गर्न चाहनुहुन्छ भने एड फन्ड भन्ने अप्सन्समा यसरी टिक लगाइदिनु होला। यसमा धेरैवटा अप्सन छ है, मोबाइल वालेटको अप्सन छ, ई ब्याङ्किङको अप्सन छ र एम ब्याङ्किङको अप्सन्स रहेको छ। एम ब्याङ्किङमा पनि धेरैवटा र धेरैवटा चाहिँ यसमा कम्पनीहरूको लिस्टिङ भएका कम्पनीहरू रहेका छन्। ई ब्याङ्किङमा पनि धेरैवटा अप्सन्स रहेको छ। त्यसै गरी मोबाइल वालेटमा पनि तपाईँले प्रायः जसो धेरै वालेटहरू चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। कोलेट्रोल लोड गर्नको लागि एकदमै इजी रहेको छ है त। यस पछाडि चाहिँ अब तपाईँहरूलाई मैले जानकारी दिने भनेको फन्डको बारेमा जानकारी दिइसकेको छु। अब यहाँबाट तपाईँले मार्केटको बारेमा जानकारी लिनुहोला है। म तपाईँहरूलाई चाहिँ आफूले किनेको सेयर चाहिँ किनेर सक्सेस भयो कि भएन र यसै गरी बेचेको सेयर बेचियो कि बेचेन, कतिमा बेचियो भनेर कसरी कहाँबाट हेर्ने भनेर पनि जानकारी दिनेछु स्टेप वाइज। साथीहरू, भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। होम, अर्डर र फन्डको बारेमा जानकारी दिइसकेपछि अब तपाईँहरूलाई मार्केटको बारेमा जानकारी दिनेछु है त। मार्केटको एभ्री मोमेन्टममा प्रत्येक कम्पनीहरूको कारोबार भइरहेको हुन्छ र प्रत्येक कम्पनीको कारोबार भइरहँदा यहाँनिर ग्रिन, रेड कति किता भयो भनेर सबै इन्फर्मेसन्स यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। कतिवटा कम्पनीहरू नाफामा छन्, कतिवटा कम्पनी घाटामा छन् र कतिवटा कम्पनीको कारोबार न्युट्रल रहेको छ भनेर चाहिँ यहाँबाट देखाउनेछ है त। आज चाहिँ कारोबार बन्द हुने दिन भएको अर्थात् स्याटरडे भएको कारणले गर्दाखेरि यहाँनिर न्युट्रलमा 323वटा कम्पनी देखाइरहेको छ र डिक्लाइन र एडभान्समा कुनै पनि कम्पनी देखाएको छैन है त। यी कम्पनीहरूको प्राइस एक्सन्सहरू पनि मोमेन्टम चेन्ज भइरहन्छ र मोमेन्टम पनि एभ्री सेकेन्डको घट्ने बढ्ने कारोबार भइरहेको कुरा चाहिँ यहाँनिर चाहिँ पपअप भएर यो चेन्जिङ भएर चाहिँ तपाईँहरूलाई सो हुन जानेछ अर्थात् देखाउन जानेछ है त। एभ्री सेकेन्डमा चाहिँ यहाँनिर चेन्ज हुन जानेछ। अब तपाईँले कुनै कम्पनीको बारेमा चाहिँ प्याटर्न्स हेर्न चाहनुहुन्छ भने चाहिँ टेक्निकल एनालाइसिस गर्न चाहनुहुन्छ भने एकदमै इजी रहेको छ। यो अप्सनमा आइसकेपछि तपाईँले चाहिँ BPCL भन्ने कम्पनीको जान्न चाहनुहुन्छ भने यहाँनिर तपाईँले एउटा एरो पाउनुहुनेछ साथी। यहाँनिर अन्तिममा तपाईँले हेर्नुभयो भने चाहिँ यस्तो किसिमको एरो पाउनुहुनेछ। यो एरोमा तपाईँले यसरी क्लिक गरिदिनु होला। क्लिक गर्ने बित्तिकै चाहिँ यहाँनिर चाहिँ यो तपाईँलाई विभिन्न किसिमको यो चार्ट प्याटर्न्सहरू चाहिँ आउनेछ। यसमा प्राविधिक गडबडीको कारणले अहिले चार्ट प्याटर्न आएन होला। विगतको पुरानो भिडियोमा मैले चार्ट प्याटर्नको बारेमा पनि तपाईँहरूलाई जानकारी दिइसकेको छु। त्यो भिडियो पनि आई बटनमा राखिदिनेछु, त्यहाँबाट हेर्नु होला है त, जसले तपाईँलाई चाहिँ एनालाइज गर्न पनि सजिलो हुन्छ। अर्को पनि अप्सन्स रहेको छ, जस्तै यहाँ सानवी इनर्जीको यहाँनिर एरो दिएको छ। यो एरोमा तपाईँले यसरी क्लिक गर्नुभयो भने नि त्यही ठाउँमा पुग्न सक्नुहुनेछ र यहाँ चार्ट प्याटर्न्सहरू चाहिँ एनालाइज गर्नलाई पनि सक्नुहुनेछ है त। अर्को एउटा राम्रो अप्सन्स भनेको हिट म्याप रहेको छ। हिट म्यापमा यसरी तपाईँले क्लिक गर्नुभयो भने चाहिँ मार्केटमा कुन कुन कम्पनीहरूको सेयर कुन सेक्टरबाट धेरै कारोबार भएको छ, कति भोलममा भनेर चाहिँ यो म्यापले सजिलैसँग आइडेन्टिफाई गरिदिनेछ। जस्तै यहाँ हाइड्रो पावर सेक्टर भनेर सबैभन्दा अगाडि रहेको छ, यसको कति पर्सेन्ट चेन्ज भएको छ, के कस्तो रहेको छ भनेर पनि देखाउनेछ। यसै गरी कुन कम्पनीको सेयर कतिमा कारोबार भएको छ र कति भोलममा भनेर पनि यहाँ इन्डिभिजुअल हामीले हेर्न सकिन्छ है त। माइक्रो फाइनेन्स सेक्टर, त्यसै गरी कमर्सियल्स, ब्याङ्क, ओदर सेक्टर, सबै सेक्टर वाइज लिन्छ है। तपाईँले यो हेर्नुभयो भने यो एकदमै धेरै इन्फर्मेटिभ रहेको छ र टोटलमा कति वृद्धि भयो, कति चेन्ज भयो, के कस्तो रह्यो भनेर चाहिँ सम्पूर्ण इन्फर्मेसन चाहिँ यहाँ तलतिर पनि यसरी राखिदिएको छ, जसले तपाईँलाई चाहिँ अझै धेरै सहज हुन जानेछ है। जस्तै ओदर सेक्टरबाट HRL सबैभन्दा धेरै कारोबार भएको छ, ओदर सेक्टरबाट चाहिँ 46% HRL भएको छ। त्यसै गरी चाहिँ ओदर सेक्टरबाट चाहिँ एनरिक चाहिँ 44% कारोबार भएको छ भने म्यानुफ्याक्चरिङबाट सबैभन्दा धेरै शिवम कारोबार भएको छ गत कारोबारमा है। यो चाहिँ तपाईँले लाइफ टाइममा पनि हेर्न सक्नुहुन्छ, कुन कम्पनीको धेरै भोलम आइरहेको छ भनेर थाहा पाएपछि तपाईँले त्यो सेक्टर चाहिँ बुलमा रहेको रहेछ भनेर चाहिँ सजिलैसँग थाहा पाउन सक्नुहुन्छ, जान्न सक्नुहुन्छ है। त्यसले तपाईँलाई ट्रेड लिन र कुनै कम्पनीको बारेमा जान्नको लागि या तपाईँले त्यो कम्पनीबाट एक्जिट गर्नको लागि पनि सक्नुहुन्छ, बढेको छ कि घटेको छ कि के कस्तो छ भनेर मोमेन्टमको बारेमा जान्न सक्नुहुन्छ है। र यसै गरी चार्टको बारेमा मैले तपाईँहरूलाई जानकारी दिइसकेको छु। यहाँनिर चाहिँ यो प्राविधिक गडबडीको कारणले गर्दाखेरि नि यहाँ चार्ट देखाइरहेको छैन साथीहरू, र यो चार्ट चाहिँ खुल्नेछ है त। चार्ट एकदमै मजाले खुलेर तपाईँहरूलाई यसमा इन्फर्मेसन चाहिँ प्राप्त हुन जानेछ। तपाईँले ट्राई गर्नुहोला, अहिले नखुले तापनि, र तपाईँले यो चार्टको बारेमा पनि थाहा पाउन सक्नुहुन्छ। मार्केट भयो, चार्टमा तपाईँलाई चाहिँ अब यो नेप्सेको चार्टहरू चाहिँ सो हुन जानेछ है त। नेप्सेको चार्ट तपाईँलाई देखाउनेछ। र अर्को अप्सन्स भनेको चाहिँ यहाँनिर रिपोर्टको अप्सन्स रहेको छ है त। चार्टको बारेमा कुराकानी गरिसकेँ, अब रिपोर्ट एकदमै महत्त्वपूर्ण मलाई लाग्छ। रिपोर्टमा चाहिँ तपाईँले ट्रेड बुक, कुनै कम्पनीहरूको सेयर किन्नु भएको छैन र बेच्नु भएको छ भने चाहिँ तपाईँले ट्रेड बुकमा हेर्नु होला है त। यहाँनिर कुनै पनि ट्रेड बुक देखाएको छैन र कुनै पनि कम्पनीको सेयर तपाईँले बेच्नुभयो भने चाहिँ ट्रेड बुकमा देखाउनेछ है त। र कुनै कम्पनीको सेयर चाहिँ अर्डर राख्नु भएको छ भने अर्डर बुकमा देखाउनेछ है। बेच्नुभयो किन्नुभयो भने ट्रेड बुकमा देखाउनेछ र अर्डर राख्नुभएको छ भने चाहिँ यहाँनिर त्यो सक्सेस नभए तापनि अर्डर बुकमा देखाउनेछ है।
र यसै गरी चाहिँ होल्डिङ रिपोर्ट्सहरू पनि देखाउनेछ, कुन कम्पनीको सेयर कति किता होल्ड गर्नुभएको छ भनेर, फाइदा छ कि नाफा छ कि सबै कुराहरू चाहिँ यहाँनिर टोटल्ली इन्फर्मेसन्स यसरी देखाउनेछ साथीहरू। टिटिएल 10 किता छ एन्ड सिएसडिसी फ्री 10, त्यसै गरी नासा 10, क्लोज प्राइस यति छ, प्रिभियस क्लोज यति छ, एलटिपी यति छ, भ्यालु सबै इन्फर्मेसन्सहरू यहाँनिर चाहिँ रिपोर्टमा देखाउनेछ। एन्ड नेट पोजिसन्सको बारेमा पनि देखाउनेछ। अहिले नेट पोजिसनमा केही छैन। Overview of your trade activity and final settlement status with your broker भनेको छ। तपाईँले चाहिँ नेट पोजिसनमा तपाईँ कति घाटामा हुनुहुन्छ, कति नाफामा हुनुहुन्छ, तपाईँले ब्रोकरलाई पैसा तिर्न छ कि तपाईँलाई चाहिँ ब्रोकरले तिर्न छ कि, सबै कुराहरू चाहिँ यो नेट पोजिसन्सबाट हामीले देख्न सकिन्छ। रिसोर्सेसमा खासै केही छैन। नासा एक्स कसरी चलाउने भनेर चाहिँ नासा एक्सको युजर म्यानुअल रहेको छ। यसरी हामीले सजिलैसँग नासा एक्स टिएमएस चलाउन सकिन्छ साथीहरू। तपाईँहरूसँग ब्रोकर एकाउन्ट छैन भने चाहिँ मलाई एसएमएस गर्नुहोला इन्स्टाग्राममा या ब्रोकर एकाउन्ट र यसमा चाहिँ हामीले के कसरी के सेटलमेन्ट गर्ने भन्ने जान्न मन छ या अन्य कुनै जानकारी चाहिँ प्राप्त गर्नु छ भने कमेन्ट सेक्सनमा लेख्नुहोला। र एउटा छुटेको कुरा भनेको चाहिँ तपाईहरुले यसमा चाहिँ फन्ड सेटलमेन्ट गरिरहनु पर्दैन। कुनै कम्पनीको सेयर किन्नु भएको छ र किनिसकेपछि चाहिँ अटोमेटिकली कोलेटरमा पैसा छ भने चाहिँ अटोमेटिकली नै त्यसको चाहिँ पेमेन्ट हुन जानेछ। तपाईले भनेको बेचेपछि चाहिँ EDIS गर्ने हो र किनेपछि my purchase सोर्समा गएर चाहिँ तपाईले त्यसको होल्डिङ डेहरू र अन्य टिप मलाई लाग्छ। घरिघरि चाहिँ यो सिस्टममा समस्या आएको छ, नयाँ नयाँ भएको कारणले होला। भोलि पर्सि बिस्तारै यो समस्याको पनि समाधान हुँदै जाँदाखेरि चाहिँ आगामी दिनहरूमा हामीलाई ट्रेडिङ गर्न अझ धेरै सहज हुने देखिन्छ है। यसबाट चाहिँ हामीलाई नाफा घाटा इन्टरडेमा र एभरेजिङ अर्थात् भोलिको एलटिपी कति हुनेछ भनेर पनि करेन्ट टाइममै थाहा हुनेछ है त। यसरी रजिस्ट्रेसन गरेर हामीले नयाँ एकाउन्ट पनि खोल्न सकिन्छ र यदि तपाईँ पुरानै युजर हुनुहुन्छ भने त झन् इजी छ, सजिलैसँग तपाईँले चाहिँ लगइन गर्न सक्नुहुन्छ, जुन कुरा मैले सुरुमा पनि तपाईँहरूलाई कसरी गर्ने भनेर जानकारी दिइसकेको छु है त। यहाँनिरबाट तपाईँले सजिलैसँगले स्टार्ट भन्ने अप्सन्सबाट सजिलैसँगले चाहिँ लगइन गर्न सक्नुहुन्छ। यहाँनिर स्टार्ट गरिसकेपछि तपाईँले चाहिँ के के गर्नुपर्छ भनेर सम्पूर्ण इन्फर्मेसन्सहरू चाहिँ तपाईँलाई युजर म्यानुअलमा पनि प्रोभाइड गरिएको छ। म तपाईँलाई युजर म्यानुअल पनि देखाइदिनेछु। युजर म्यानुअलबाट सजिलैसँगले तपाईँले थाहा पाउन सक्नुहुन्छ है त। यो रिसोर्सेसमा युजर म्यानुअल छ। अब सबैभन्दा पहिले स्टार्टमा क्लिक गर्ने। स्टार्टमा क्लिक गरेपछि तपाईँलाई एउटा इमेल आउनेछ। त्यो इमेलमा चाहिँ क्लिक here भन्ने अप्सन्स रहेको छ। यसरी क्लिक here भन्ने अप्सन्समा यहाँनिर क्लिक गर्नुहोला। त्यस पछाडि तपाईँलाई यो स्टेपमा पुग्नेछ। इमेल राखेर तपाईँले इमेल र पासवर्ड गर्नुहोला। यदि बिर्सिनु भयो भने फर्गेट पासवर्ड भन्ने अप्सनमा क्लिक गर्नुहोला। फर्गेट पासवर्ड पनि यहाँ अप्सन दिएको छ। यसरी हामीले सजिलैसँग यसमा लगइन गर्न सकिन्छ साथीहरू। अनि रिसेटको अप्सन्स यसरी पाउनुहुनेछ। रिसेट गरेर सजिलै चलाउन सक्नुहुन्छ। After you successfully reset your password, please go to the x.nasasecretaries.com.np मा तपाईँले लगइन गरेर पासवर्ड गर्न सक्नुहुन्छ। होम पेज यस किसिमको रहेको छ। सम्पूर्ण इन्फर्मेसन्सहरू यहाँ दिएको छ। तपाईँले युजर म्यानुअल हेर्दै पनि कारोबार गर्न सक्नुहुन्छ यदि तपाईँलाई असहज भयो भने चाहिँ है कारोबार गर्न। जुन मैले ड्यासबोर्डमा चाहिँ एभ्री सेकेन्डको मोमेन्टमहरू देखाउँछ भनेको थिएँ, जुन चाहिँ यस किसिमले देखाउने पनि छ है त साथीहरू। एकदमै इजी रहेको छ। नासा एक्स अर्थात् ब्रोकर नम्बर 58 मा तपाईँले आइडी बनाउनु भएको छ र त्यहाँबाट टिएमएस मार्फत चाहिँ सेयर कारोबार गर्नुहुन्छ भने आजको भिडियो पक्कै पनि तपाईँलाई इफेक्टिभ रह्यो होला। मैले एकदम सरल भाषामा जिरोदेखि नै सिकाएको छु। सेयर मार्केट सम्बन्धी यस्तै ज्ञानवर्धक भिडियोहरू प्राप्त गर्नलाई यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गरेर जोडिन नबिर्सनु होला। भिडियोलाई एक लाइक गरिदिनु होला। आगामी दिनहरूमा पनि यस्तै भिडियो तपाईँले यस युट्युब च्यानलमा प्राप्त गर्न सक्नुहुनेछ। Have a nice day. शुभ दिन। धन्यवाद।